हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजारले पछिल्लो टाइम हामीले हेर्छौँ भनेदेखि एउटा एग्रेसिभ खालको ग्रिन क्यान्डल बनाएको थियो हैन। फेब्रुअरी 2 मा चाहिँ एग्रेसिभ खालको ग्रिन क्यान्डल बनाएको थियो र त्यो ग्रिन क्यान्डल बनाउँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि बजारले मोमेन्टम राम्रो देखाएको छ हैन। इन्डिकेटर वाइज हामीले सरसर्ती हेर्छौँ भनेदेखि सबै इन्डिकेटर सबै पोजिटिभ छ, धेरै कुराहरू कम्प्लेक्स छैन र इन्डिकेटरहरू पनि पोजिटिभ छ, प्राइस एक्सन पनि पोजिटिभ छ भनेर एउटा कुरा गरेको थिएँ। र बजारमा चाहिँ आइदर केसमा हैन, बजार सिधै माथि गए पनि बढे पनि घटे पनि बाइङलाई नै फोकस गर्न सकिने अवस्था हो अहिले तत्कालको लागि भनेर भनेको थिएँ। र यो जुन 2 फेब्रुअरीमा एउटा एग्रेसिभ क्यान्डल बनाइसकेपछि हिजो एउटा सानो ग्रिन बनायो, 2 अङ्कको ग्रिन बनायो र आजको दिनमा चाहिँ बजारले चाहिँ 14 अङ्कको करेक्सन हामीले यहाँनिर देख्न सक्छौँ भनेपछि अब यो करेक्सनलाई कसरी लिने हैन, यो करेक्सन आयो भने आत्तिनुपर्छ कि पर्दैन? धेरैजनाको मनमा के छ भन्दाखेरि चाहिँ अब बजार अलिकति यो 3000बाट घटेपछि हैन, बजारमा अलिकति कतिपय मान्छेको चाहिँ मानसिकता अलिकति बियरिस पनि भएको छ भनेपछि यो रेटसँग चाहिँ आत्तिनुपर्ने अवस्था हो कि होइन भनेर चाहिँ आजको यो भिडियोमा मैले क्विक अपडेट दिन जाँदैछु। पछिल्लो भिडियो जुन पोस्ट गरेको थिएँ त्यही भिडियो नै भ्यालिड छ। अब बजार घटेको बेलामा एउटा सानो क्विक अपडेट मात्र दिन खोजेको हो मैले आजको यो भिडियोमा है। अब बजारको सिम्पल एनालाइसिस भन्नुपर्दाखेरि यो करेक्सनसँग आत्तिनुपर्ने करेक्सन होइन, के भयो भनेदेखि चाहिँ के गर्ने भन्ने चाहिँ म अब अगाडि एक्सप्लेन गर्न जाँदैछु। यो करेक्सन भनेको हेल्दी करेक्सनको रूपमा चाहिँ मैले आफूले पर्सनली लिएको छु है। अब इन्डिकेटर वाइज हामीले सरसर्ती हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मास्तिर छ, अप्पर ब्यान्डतिर चलिरहेको छ बजार, मुभिङ एभरेज च्यानलभन्दा पनि बजार मास्तिर नै छ। आरएसआई हेर्छौँ भने 60को लेभललाई ब्रेकआउट गरेको छ, 60भन्दा मास्तिर नै छ। एमएसिडीमा के छ त भन्दाखेरि पोजिटिभ क्रसओभर छ र पोजिटिभ क्रसओभर आएर एमएसिडी र सिग्नल लाइन दुइटै जेरो लेभलभन्दा माथि गएको छ भनेपछि सिम्पल कुराकानी बजार पोजिटिभ छ है। र अब बजारको हामीले प्राइस प्याटर्न हेर्छौँ भनेदेखि प्राइस प्याटर्नले पनि त्यही नै भन्छ। यसरी तपाईँको सपोर्टको लाइन हेरेर मेन्टेन भएको छ है, बुलहरूले मेन्टेन गर्ने लाइन सपोर्ट लाइन हेरेर मेन्टेन छ र जुन एउटा बियरिस रेसिस्ट्यान्ट लाइन थियो यो रेसिस्ट्यान्ट लाइनलाई चाहिँ बजारले यहाँनिर चाहिँ चौथो एटेममा चाहिँ तोडेको छ। यहाँनिर केही रियाक्सन देखायो र यसरी तोडेको छ भनेपछि यहाँनिरबाट सिम्पल हामीले के भन्न सक्छौँ त भन्दाखेरि बजार पोजिटिभ छ भनेर भन्न सक्छौँ। अब बजार पोजिटिभ छ भनेर अब अस्ति जुन यो 2 फेब्रुअरीमा चाहिँ एकदम एग्रेसिभ ग्रिन क्यान्डल बनाइसकेपछि त्यही दिन मैले एउटा भिडियो बनाउँदा एउटा कुरा के भनेको थिएँ भन्दाखेरि बजार बढ्ने भनेर सिधै माथि जाँदैन हेर्नु होइन, कहिलेकाहीँ बिचबिचमा करेक्सन लिन सक्छ। अब बजारको आइदर ठाउँहरूबाट करेक्सन लिन सक्छ भन्ने कुरा गरेको थिएँ मैले। बुलमा के हुन्छ भनेको थिएँ भन्दाखेरि रियाक्सन जोनहरू बनाउँछ, रेसिस्ट्यान्ट भनेको ठाउँहरूमा रियाक्सन बजारले देखाउँछ। अब त्यो रियाक्सन जोन आइदर यो क्यान्डलको हाई स्तरीय यो तपाईँको यो 2730 50 यो लेभलतिर हुनसक्छ होइन। अर्को भनेको हाम्रो मेजर रियाक्सन जोन भनेको यो 2800को लेभलमा हुनसक्छ होइन। यो दुईवटा मध्ये जुनसुकै ठाउँबाट पनि करेक्सनहरू लिन सक्छ, केही रेडहरू बनाउन सक्छ, तर त्यो रेडहरू बनायो भन्दैमा चाहिँ आत्तिने होइन, त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भनेर चाहिँ मैले एउटा त्यो कुरा बोलेको थिएँ। र अहिलेको लागि पनि मेरो एनालाइसिस त्यही नै छ, केही पनि नै चेन्ज छैन होइन। बजारमा करेक्सन आउँछ भनेदेखि आत्तिनुपर्ने करेक्सन होइन यो। यो जुन 2 फेब्रुअरीको दिनमा चाहिँ बजार बढ्दै गर्दाखेरि 60 69 अङ्कले चाहिँ बजार बढ्दै गर्दाखेरि चाहिँ किन्नै पाइँदैन कि के हो भन्ने तरिकाले बजार बढेको थियो, त्यति बेला एक्साइटमेन्ट थियो। अहिले घट्दै गर्दाखेरि एक्साइटमेन्ट कम हुनु नर्मल कुरा नै हो र तर यो खासै तपाईँको आत्तिनुपर्ने करेक्सन चाहिँ होइन। बजारको मोमेन्टम एकदमै राम्रो छ। बजारको हामीले क्यारेक्टर हेर्छौँ भनेदेखि पनि हायर हाइज र हायर लोज बनाइरहेको छ। यो लो पोइन्टभन्दा सानो टाइम फ्रेममा ठुलो टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि दुवै टाइम फ्रेममा चाहिँ बजारको क्यारेक्टर पोजिटिभ देखिन्छ। यो लो पोइन्टभन्दा यो लो पोइन्ट मास्तिर छ र त्यस्तै गरी बजारले के गरेको छ त भन्दाखेरि आफ्नो हाईलाई पनि ब्रेक गरेको छ भनेपछि यसरी बजारले चाहिँ लोहरूलाई पनि माथि माथि सिफ्ट गर्ने यसरी र त्यस्तै गरी हाईलाई पनि माथि माथि सिफ्ट गरेको छ। जुन यो हाई पोइन्ट छ यो हाई पोइन्टलाई ब्रेक गरेर नयाँ हाई मास्तिर बनाएको छ भनेपछि अब हायर हाईबाट करेक्सन आएको बजारले चाहिँ करेक्सन चाहिँ हायर लोमा सिद्धाउँछ भनेर हामीले एक्सपेक्टेसन राख्ने हो। अब त्यो जुनसुकै जोन हुनसक्छ, कहाँसम्म करेक्सन लिन्छ, यो करेक्सनलाई चाहिँ फुल अन बाइङ अपर्च्युनिटीको रूपमा नै लिने हो होइन। बजारको एनालाइसिस एकदम सिम्पल छ, एकदम बाइङ अपर्च्युनिटीको रूपमा नै लिने हो, बाइङको लागि नै हेर्ने हो हामीले तत्कालको लागि होइन। अब बजारले बुल मार्केटमा पनि जुन रेसिस्ट्यान्ट भनेको ठाउँ छ त्यतातिरबाट केही न केही रियाक्सन देखाउँछ होइन। यहाँबाट रियाक्सन देखाउनु यो भनेको नर्मल कुराकानी हो। हामीले हेर्ने के हो त भन्दाखेरि मेन्टेनेन्स अफ लाइन्स हेर्न सक्छौँ। अब मेन्टेनेन्स अफ लाइन्स हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि बजारमा कुन लाइन चाहिँ मेन्टेन भइरहेको छ होइन, सपोर्ट लाइन मेन्टेन भइरहेको छ कि रेसिस्ट्यान्ट लाइन मेन्टेन भइरहेको छ भनेर हामीले हेर्ने हो। जस्तै यति बेला यहाँनिर के भइरहेको थियो भन्दाखेरि बजारमा चाहिँ अलिकति रेसिस्ट्यान्टको लाइन मेन्टेन भइरहेको थियो, बजार चाहिँ अलिकति डाउन ट्रेन्ड जस्तोमा देखिन्थ्यो यो सानो टाइम फ्रेममा। यहाँनिर बजार चाहिँ बियरको कन्ट्रोलमा थियो। अब बियरको कन्ट्रोलमा थियो यो रेसिस्ट्यान्टको लाइन जुन बियरले कन्ट्रोल गरेको लाइन भन्न सक्छौँ हामीले, सप्लाईको लाइन थियो, त्यो सप्लाईको लाइनलाई चाहिँ बजारले तोडिसकेको छ। र अब यहाँनिर हामी चाहिँ के छौँ त भन्दाखेरि डिमान्डको लाइनभन्दा चाहिँ मास्तिर छौँ। बजार चाहिँ यसरी सपोर्टभन्दा मास्तिर छ भन्नुको मतलब चाहिँ बजार चाहिँ बुलहरूको कन्ट्रोलमा छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। अहिले तत्कालमा बजारमा चाहिँ अलिकति बुलिस मोमेन्टमा हाबी छ भनेर बुझ्न सक्छौँ। अब बजार बढ्दाखेरि यसरी हायर हाइज र हायर लोज बनाउँदै बढ्ने हो। कहाँसम्म चाहिँ हामी सेफ छौँ भन्दाखेरि जबसम्म बजार चाहिँ यो ट्रेन्ड लाइन माथि छ होइन, करेक्सन यो ट्रेन्ड लाइनसम्म आउँछ, भोलिको दिनमा पनि बजार घटे पनि बढे पनि पोजिटिभ नै हुने हो। जबसम्म यो ट्रेन्ड लाइनभन्दा हामी मास्तिर छौँ यो ट्रेन्ड लाइनभन्दा मासतिर रहन्जेलसम्म चाहिँ बजारको चाहिँ टार्गेट मासतिरको नै हुन्छ, बजार चाहिँ मासतिर नै बढ्ने भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि अब सिम्पल कुराकानी, मिड टर्म लङ टर्म गर्दै हुनुहुन्छ मजासँगले स्टक किन्ने राख्ने, सर्ट टर्म गर्दै हुनुहुन्छ भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि SL point stop loss point भनेको यो ट्रेन्ड लाइन बिलो चाहिँ स्टप लस राखेर चाहिँ सर्ट टर्मको ट्रेडहरू चाहिँ मजासँगले घट्दै गर्दाखेरि बिस्तारै एकुमुलेसन गर्दै गर्न सकिन्छ। बजारको आज रातो बनायो भने आत्तिनुपर्ने अवस्था छैन, भोलि पनि इभन रेडै बनाइदियो भनेदेखि पनि आत्तिनुपर्ने अवस्था छैन। करेक्सनमा चाहिँ तपाईँको कारोबार रकम पनि हामीले हेर्न सक्छौँ, कारोबार रकम पनि अलिकति घटेको छ, 8.9 अर्बमा खुम्चेको छ करेक्सन आउँदै गर्दाखेरि कारोबार रकम। भनेपछि यहाँनिर खासै आत्तिनुपर्ने अवस्था होइन, बजारमा चाहिँ घट्छ। यदि करेक्सन आउँछ भनेदेखि 2 फेब्रुअरीको दिनमा चाहिँ किन्नै नपाइने तरिकाले बजार माथि जान्छ कि जस्तो खालको मोमेन्टम देखेको थियो, कारोबार रकममा नै अचानक उछाल आएको थियो र त्यति बेला अलि अगाडि नै किन्नु पर्ने रहेछ होइन, 2-4 दिन अगाडि किन्नु पर्ने रहेछ जस्तो लागेको कसैलाई थियो भनेदेखि उहाँहरूको लागि चाहिँ बाइङ अपर्च्युनिटी बजारले दिएको हो। यो एउटा माइनर रियाक्सन जोनबाट चाहिँ बजारले रियाक्सन देखाएको हो। अलिकति मेजर रेसिस्टेन्ट 2800तिर छ र यो 2800को रेसिस्टेन्ट पनि ब्रेक हुने सम्भावना चाहिँ देखिरहेको छु। त्यो कारणले गर्दाखेरि यो फललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा नै लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। करेक्सनसँग आत्तिनुपर्ने अवस्था होइन अहिले तत्कालको लागि। एकदम क्विकमा भन्नुपर्दाखेरि एकदम धेरै कम्प्लिकेट गरेर भन्न जरुरी छैन, सिम्पल एनालाइसिस त्यही नै छ है। अब कस्तो खालको स्टकहरू हेर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले लास्ट भिडियोमा के कुराहरू गरेको छु, त्यो भिडियो तपाईँहरूले हेर्नुभएको छैन भनेदेखि एकचोटि हेर्न चाहिँ सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिस लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ ग्रुपको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ। Thank you सबैजनालाई।